युनिट 2 च्याप्टरमा हामी नयाँ युनिटबाट स्टार्ट गर्दैछौँ। युनिट 1को सबै टपिक एक बाई वान च्याप्टर सक्या। अब युनिट 2को फर्स्ट च्याप्टर चाहिँ मेरो कन्टिन्जेन्ट कन्ट्र्याक्ट। टूमा के छ? Law of contract and other लाइबिलिटिजको युनिटभित्र first chapter मेरो के भयो? कन्टिन्जेन्ट कन्ट्र्याक्ट। अब यो कुरा मैले पढाइसकेको कि तिमीहरूलाई, फ्युचरमा भइपरि आउने कन्ट्र्याक्ट छ भने त्यसलाई कन्टिन्जेन्ट कन्ट्र्याक्ट भन्छ कि। पढाइ अगाडिको टपिक मैले छोइसकेको छु, होइन? त्यति नै हो कि यहीभित्र घुम्ने हो हामीले हो भनेको। फ्युचरमा केही पर्यो भने चाहिँ म बेहोर्छु, केही भयो भने चाहिँ म गर्छु। जस्तै इन्सुरेन्स कम्पनीलाई सम्झिनु यसको लागि चाहिँ तिमीले, होइन? इन्सुरेन्समा मैले पैसा किन तिर्छु? मेरो एक्सिडेन्ट भयो भने मलाई पैसा आउँछ भनेर, मेरो हेल्थ बिग्रियो भने मलाई पैसा आउँछ भनेर, त्यहाँ घरमा आगो लागि हुन्छ भने पैसा आउँछ भनेर, होइन? मेनली सोच्ने नै तिमीले कसलाई सम्झिने? इन्सुरेन्सलाई। भनेपछि मिनिङमा फर्स्टमै फोटो के छ अरे? मिनिङमा के भन्छ first? A contingent contract is a contract to do something. केही गर्नको लागि कन्ट्र्याक्ट गरिन्छ, होइन? तर पनि कहिले? फ्युचरमा कि अहिले होइन, पऱ्यो भने चाहिँ, if some event collateral to such contract does or does not happen भने। जस्तै अर्को कुरा इन्सुरेन्स त भन्यो, ग्यारेन्टी हामीले लिन्छौँ नि, ग्यारेन्टी र वारेन्टी। केही भयो भने चाहिँ के गर्छु? रिप्लेस गरिदिन्छु। मैले सामान बेचेँ तिमीलाई, यो बिग्रियो भने म तिमीलाई सारिदिन्छु, तिम्रो मर्मत गरिदिन्छु। अब बिग्रिन्छ भने ग्यारेन्टी छ त? मैले चारजनालाई वासिङ मेसिन बेचेँ, चारैजना बिग्रियो भने आउँदैन त, एउटा न एउटा चाहिँ आउला। अनि मैले चाहिँ के गरेको थिएँ, फ्युचरमा पर्ला भने म गर्छु र गर्दिनँ भन्ने हिसाबले मैले के पनि राखेको हुन्छु, एउटा स्टक क्रिएट गरेर पनि राखेको हुन्छु कि। मैले अब चारवटा वासिङ मेसिन लगभग दुइटा चाहिँ बिग्रिन्छ नि, दुइटाको सामान राखेको हुन्छु। दुइटा मध्ये एउटा आउला अथवा दुइटै आउला अथवा चारवटा पनि आउन पाइन्छ, किनभने मैले ग्यारेन्टी चारवटा दिएको हो नि त, होइन? अब चारैजना आयो भने गर्न नि पर्ने, म उसमा स्ट्यान्डमा बस्नुपर्छ, अनि दुइटा मात्रै आउने भनेर भनेपछि त्यो स्योर एन्ड सर्ट खर्च होइन। कन्टिन्जेन्ट लाइफ कन्ट्र्याक्ट हामीले उता चाहिँ कन्टिन्जेन्ट लाइबिलिटी भनेर पढाएको तिमीहरूले एकाउन्टमा चाहिँ, होइन? यहाँ चाहिँ हामी कन्ट्र्याक्ट, कहिले कन्ट्र्याक्ट गर्ने, ए एन्ड बीले म त्यो काम गरिदिन्छु यदि त्यो भयो भने, होइन? आगलागी भयो भने म तिमीलाई क्षतिपूर्ति दिन्छु, तिम्रो सामान बिग्रियो भने म बनाइदिन्छु, अथवा म तिम्रो सामान नै फेरिदिन्छु, सारिदिन्छु कि तिमीले एउटा वासिङ मेसिन ल्याऊ, त्यो चाहिँ म पुरै फेरिदिन्छु, रिप्लेस गरिदिन्छु भने चाहिँ ग्यारेन्टी हुन्छ। रिप्लेस गर्ने चाहिँ ग्यारेन्टीवाला कन्ट्र्याक्ट कन्टिन्जेन्ट कन्ट्र्याक्ट नै हो। अनि वारेन्टीवाला चाहिँ थोरै केही बिग्रेछ भने बनाइदिन्छु भनेको चाहिँ वारेन्टी कन्ट्र्याक्ट हो। यिनीहरू सबै कन्टिन्जेन्टमा पर्छ क्या। केही पऱ्यो भने गरिदिन्छु, केही पऱ्यो भने म बेहोर्छु भनेको चाहिँ कन्टिन्जेन्ट कन्ट्र्याक्ट हो, है। त्यही भएर कहिले पनि फ्युचरमा त्यो इभेन्ट हुन्छ कि हुँदैन, you are not sure. Future आउटकमबाट decide हुने कन्ट्र्याक्टलाई के भन्छ? कन्टिन्जेन्ट कन्ट्र्याक्ट। अब यस्तै एउटा कन्ट्र्याक्ट अरू पनि छ, लास्टमा डिफ्रेन्स पढाएको छ, त्यो यसमा भन्छु त। अब यसमा लेखेको मिनिङहरू हेर त। A contingent contract is a contract to do something if some event collateral to such contract. त्यो कन्ट्र्याक्टसँग मिलेको कुराहरू भयो भने मात्रै म के गर्छु त्यसलाई, त्यो ह्यापन भयो भने मात्रै त्यसलाई फुलफिल गर्छु भन्ने हिसाबमा। अब त्यो पछि अब यो जहिले पनि कन्ट्र्याक्ट स्योर एन्ड सर्ट हुन्छ, भ्यालिड हुन्छ, हाम्रो कन्ट्र्याक्ट त भ्यालिड हुनुपर्छ भनेर पढायो नि। हामी यत्रो युनिट वानसम्म पढायो, के हो त? कन्ट्र्याक्टकै एलिमेन्ट त पढाएको थियो नि, होइन? फ्री कन्सेन्ट हुनुपर्छ, एकअर्काको विस अफर गरे हुनु पऱ्यो, अर्कोले एक्सेप्ट गरे हुनु पऱ्यो भनेर पढाएन हामीले? फर्स्ट कन्ट्र्याक्टको एलिमेन्टहरू पढाएन हामीले सबै युनिटमा, हरेक च्याप्टरमा? हो, त्यो सबै कन्ट्र्याक्ट चाहिँ अब भ्यालिड हुन्छ कि हुँदैन, अफर र एक्सेप्टलाई एक्सेप्ट गर्छ कि गर्दैन, उनीहरूको विस भन्छ कि भन्दैन, फ्री कन्सेन्ट छ कि छैन, त्यो सबै हेर्नको लागि पहिला यो कन्ट्र्याक्ट भ्यालिड त हुनु पऱ्यो नि। फर्स्टमा के हुनु पऱ्यो अरे? भ्यालिड हुनु पऱ्यो नि। अब भ्यालिड हुनको लागि त मैले अगाडि युनिट वानमा पढेका सबै एलिमेन्टहरू फ्रिली एक्जिस्ट गर्नु पऱ्यो नि त, होइन? क्यापिटल डिसाइड हुनु पऱ्यो, दुवैजनाको अफर र एक्सेप्टको, अफर र अफरिङले चाहिँ एक्सेप्ट गर्नु पऱ्यो, फ्री कन्सेन्ट हुनु पऱ्यो। यो सबै ओके हुनको लागि, यो भ्यालिड हुनको लागि यो कन्ट्र्याक्टको फ्युचर इभेन्ट सर्टेन त हुनु पऱ्यो नि, फ्युचर इभेन्ट एक्जिस्ट त गर्नु पऱ्यो नि, आगलागी त हुनु पऱ्यो नि, होइन र? आगलागी हुँदैन भने यो कन्ट्र्याक्ट कहाँ कम्प्लिट हुन्छ त? भनेपछि यो कन्ट्र्याक्टको भविष्य दुईटा छ क्या, एउटा भोइड भन्ने छ, अर्को भ्यालिड भन्ने छ। अब भ्यालिड भए म त्यसलाई कन्ट्र्याक्ट मान्छु, भोइड भने सक्यो। भोइड कतिखेर हुनु भएन, कतिखेर हुनसक्छ? आगलागी भएन भने। जस्तै मैले एक वर्षको लागि कन्ट्र्याक्ट गरेँ, होइन? त्यो भएर आगलागी भयो भने चाहिँ म तिमीलाई पैसा दिन्छु, न त दिन्न भनेको छ। आगलागी एक वर्षमा भएन भने कन्ट्र्याक्ट सकिएन त। त्यही भएर कन्टिन्जेन्ट कन्ट्र्याक्ट मिन्स कन्ट्र्याक्ट पुरै होइन। कन्ट्र्याक्ट पुरै हुनको लागि आगलागी हुनु पऱ्यो, तिम्रो एक्सिडेन्ट हुनु पऱ्यो, होइन? बिरामी हुनु पऱ्यो अथवा तिम्रो वासिङ मेसिन बिग्रिआउनु पऱ्यो, अनि बल्ल त्यो भ्यालिड हुन्छ। भनेपछि तिमीले हुनुपर्छ है भनेको इभेन्ट भयो भने भ्यालिड हुन्छ, अदरवाइज भोइड। भनेपछि यसको भविष्य छ या छैन भन्ने हुनको लागि त्यो जुन फ्युचरको इभेन्ट एक्जिस्ट गर्नु पऱ्यो भन्नुहुन्छ क्या कन्टिन्जेन्टले चाहिँ। त्यो यो अगाडिको कन्टिन्जेन्ट वर्ड हटेर कन्ट्र्याक्टसम्म आउनको लागि फ्युचर इभेन्ट सर्टेन हुनु पऱ्यो, कन्ट्र्याक्टको एलिमेन्ट एक्जिस्ट गर्नु पऱ्यो, होइन? अगाडि चाहिँ युनिट वानमा पढेको, एक्जिस्ट गर्नु पऱ्यो। हो, यो सबै हामीले आफै नर्मली हिसाबमा यो भएका सबै लिनुपर्छ भन्ने छैन कि। यो शब्दहरू आफै मजाले पहिला एक लाइनको डेफिनेसन चाहिँ कन्ठा गरेर जाऊ, भित्रको कुरामा चाहिँ इन्सुरेन्सलाई सम्झिदिने तिमीले, बुझ्छ? ग्यारेन्टीले सम्झिदिने, वारेन्टीले सम्झिदिने, त्यही मजाले ल्याङ्ग्वेज आफै बनाइदिने हो। Contingent contract is also known as a conditional contract. तिमीले राखेको कन्डिसन पुरा भयो भने ओके, नत्र हुँदैन, नभए भोइड। भोइड भनेको नल, जिरो इफेक्टमा आउँछ। त्यो कन्ट्र्याक्ट कन्ट्र्याक्टै रहँदैन। दुईवटा अफर र एक्सेप्टर हुँदा हुँदै पनि त्यो कन्ट्र्याक्ट कन्ट्र्याक्ट नै रहँदैन, होइन? Okay, if two parties enter into a contract to do or not to do something, even if a event which is collateral to the contract does or does not happen, then it is called contingent. Contract हुन्छ या हुँदैन, त्यो के कुराले निर्धारण गर्छ? फ्युचरको इभेन्ट पुरा भयो भने हुन्छ, नत्र हुँदैन भन्ने कुरा। त्यो दुईजना कन्ट्र्याक्टमा छिर्ने बित्तिकै कन्ट्र्याक्ट कम्प्लिट हुनुपर्छ भन्ने जरुरी छैन यसमा चाहिँ, होइन? भ्यालिड कन्ट्र्याक्ट हुनैपर्छ भन्ने छैन, त्यो भोइड हुन पनि सक्छ, हामीले रोक्न सक्दैनौँ। त्यो चाहिँ फ्युचरको आउटकमको हिसाबले भयो। तल इक्जाम्पल दिएको छ, त्यो हेर्ने। ओके, now essential element. अब यो च्याप्टरमा तल बुकमा हेऱ्यो भने फिचर्स पनि होला, इम्पोर्टेन्स पनि होला, अब्जेक्टिभ पनि होला। तिमीले यही कुरालाई पोइन्ट कभर गरेर त्यो सबै निकाल्न सक्छौ। फिचर्स अफ कन्टिन्जेन्ट कन्ट्र्याक्ट भन्दा it depend on future event, होइन? एसेन्सियल एलिमेन्ट पढेर पनि यसलाई पनि मिलाउनु मिल्छ है। मैले यसलाई माथि हेडिङमा चाहिँ एसेन्सियल एलिमेन्ट भनेको छु, फिचर्स सोध्यो भने यो पोइन्ट हालेर गर्नु पऱ्यो भन्नु है। अहिले मैले एलिमेन्ट भने पनि फिचर्स, इम्पोर्टेन्स, अब्जेक्टिभलाई यसरी मिलाऊ। अब्जेक्टिभ भन्यो भने चाहिँ टूबाट स्टार्ट गरौँ, होइन? टु do something, यस्तो दुईवटा दुईवटा कन्ट्र्याक्ट हुनुपर्छ भन्ने जस्तो हुन्छ। इम्पोर्टेन्स भनेर it helps, feature भनेर चाहिँ यही लेखिदिन्छ है। त्यो भएर अब एसेन्सियल एलिमेन्ट भने पनि यसलाई के के बुझ्ने अरे? फिचर्स पनि यही इन्क्लुड गर्न मिल्छ भनेर बुझ्ने है। अब यो च्याप्टर सानो छ, सधैँ आइरहेको छ भन्ने छैन कि। अनि त्यही भएर अब कसरी क्वेसन बनिदिन्छ इलिमेन्टमा भनेर फिचर भनिदियो भने फेरि म्यामले पढाएको छैन नभन्नु, यसलाई इन्क्लुड गर्न मिल्छ भने है। ओके, अब मिनिङफुल पर्पज हुनु पऱ्यो, आगलागी हुनु पऱ्यो, अनि बल्ल चाहिँ कन्ट्र्याक्ट कन्ट्र्याक्ट भएर आउँछ। के को लागि त्यत्तिकै ए ल त म तिमीलाई मारिदिन्छु, तिमीलाई कन्ट्र्याक्ट गर भन्ने त्यस्तो मार्न त पाइँदै पाइँदैन नि। त्यो त अगाडिबाटै पढिसक्यो हामीले, होइन? त्यस्तो हुनु भएन। तिमी मऱ्यो भने चाहिँ, यो रोग लगाएर मऱ्यो भने चाहिँ म पैसा दिन्छु चाहिँ भन्न पाएँ नि त। मर्न चाहिँ के रोगले त मर्न सक्छ नि त, मार्नै पर्छ, चक्कुले हान्नुपर्छ भन्ने त छैन नि, होइन? भनेपछि तिमीलाई केही रोग लागेर यस्तो यस्तो रोगको पनि डिफाइन गर्ने, होइन? एकदम लङ टर्म डिजिजवाला रोग लाग्ने कि फ्याट्ट यति पनि हार्ट एट्याक भएर मर्ने कि, त्यो हार्ट एट्याक त अब भनेर अझ प्रेडिक्ट गर्नु पनि सक्दैन, मलाई क्यान्सर भयो भने, यस्तो भयो भने भनेर त्यो टर्म राखिदिने। त्यो भयो भने चाहिँ कन्ट्र्याक्ट कम्प्लिट हुन्छ। भनेपछि मिनिङफुल पर्पज हुनु पऱ्यो क्या। म तिमीलाई मार्छु भन्ने हुनु, उसको जग्गालाई म बेचेर खाइदिन्छु भन्नेवाला पर्पज हुनु भएन क्या। त्यो अभियसली हुन सक्नेवाला पर्पज राख्नु पऱ्यो। अब इन्सुरेन्समा त्यही त हो नि, होइन? आगलागी हुन सक्ने हुन्छ कि हुँदैन? भुइँचालो आउँछ नि आउँदैन? आयो नि, होइन? कोरोना आयो कि आएन? हो, आउन कोरोना त हामीले एक्सपेक्ट पहिले सुने नि थिएन नि यो रोग त। अब के के हुनसक्छ, हुनसक्छ फ्युचर अझ के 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 आउन सक्छ अरे? इन्टरनेटै पुरै बन्द हुनसक्छ अरे। अब दुईजनाको युद्ध के अरे, दुईवटा पुरै वर्ल्ड वार थर्ड हुनसक्छ अरे भन्ने चाहिँ हुनसक्छ, नहुन सक्छ नि। अब यो मलाई 2000 याद छ कि छैन तिमीलाई? 2012 सालमा पृथ्वी पनि पल्टिन्छ भनेर भन्ने कुरा पनि आएको थियो नि, याद छ? कहाँ पल्ट्यो त? एक वर्षभित्र कहीँ केही पनि पल्टिँदै पल्टिँदैन। अब त्यो पल्टिन्छ कि भनेर हामीले बसिरहेको थियो। पल्ट्यो भने त हामी सबजना गयो, के को कन्ट्र्याक्ट गर्ने? पल्टिन्छ, पल्ट्यो, 2025 भइसक्यो यहाँ। त्यो 2012को भुइँचालोपछि चाहिँ कस्ता कस्ता प्रेडिक्ट गराएको थियो कि, होइन? तर केही पनि भएन। अब अस्ति 2000 यो वैशाखकोमा पनि ऊ आउँछ भनेको थियो कि भुइँचालो आउन सक्ने, यो वैशाखभरि भुइँचालो आउँछ। आज कति गते भयो? 24 गते भइसक्यो आज। अब 5 दिनमा आउँछ आउँदैन के थाहा? भनेपछि कन्टिन्जेन्ट कन्ट्र्याक्ट भनेर प्रेडिक्सन मात्रै हो कि, त्यो हुनसक्छ, हुन सक्दैन, त्यो हामी भन्न सक्दैनौँ। भयो भने यो गरिदिउँला भनेर कसैले भन्यो भने त्यो गरिदिने कुरा चाहिँ हुनु पऱ्यो पहिला अगाडिको पर्पज है। त्यो पर्पजको केसमा चाहिँ जबरजस्ती जे पाइदिएवाला पर्पज राख्नु भएन, यो हुन सक्नेवाला। अब इन्टरनेट बन्द हुन्छ भनेर तिमी अहिलेदेखि नै इन्टरनेटको लागि ब्याकअप क्रिएट गर्न सक्दैनौ नि। हुन्छ भने हुन्छ, के भने त्यसमा त कन्ट्र्याक्ट गरेर केही कुरै कामै छैन। अनि त्यो पनि त स्योर कहाँ छ त बन्द हुन्छ कि हुँदैन भनेर? सिस्टम फेल हुनु पऱ्यो नि, कि पृथ्वी नै पल्टिनु पऱ्यो हो, त्यो सुनामी नै आउनु पऱ्यो। हाम्रो समुद्रकोबाट अप्टिकल फाइबर हालेको छ नि त अहिले इन्टरनेट त, होइन? धेरै जस्तो चाहिँ मेन चाहिँ अब माथिबाट तार जान सकिँदैन कि सेटेलाइटबाट कि समुद्रको वायरबाट छ क्या। अब सुनामी आउनु पऱ्यो। अब सबै ठाउँमा सुनामी आउँछ भन्ने छ त? अब जापानमा सुनामी आउँदा त अमेरिकातिर पनि आएको थियो त समुद्रमा, इन्डियामा पनि आएको त थिएन नि। समुद्रले त एउटा कुनै क्षेत्रलाई पो प्रभाव गर्छ, सबैलाई त कहाँ आउन सक्छ त? जहाँ धेरै विन्डको फोर्स आउँछ त्यही हुने हो, जहाँ पृथ्वीको सतहको त्यो प्लेटहरू हल्ल्यो भने हुने भने जस्तो टाइपको केस, अर्थक्वेक आउनुभन्दा अगाडि सुनामी आउने केस हो, जहाँ जहाँ समुद्र छ। अब त्यो सबै देशतिर कभर गर्ने हिसाबले समुद्रले त्यत्रो धेरै क्षति त गर्न सक्दैन।
अनि त्यो विषय पुरै पल्टेर अर्कै युग सुरु हुन लाग्ने भयो भने त तिमी मान्छे नै कहाँ बस्छौ र त्यो कन्ट्र्याक्ट हुनलाई, होइन? त्यस्तो धेरै प्रेडिक्सन हामी गर्न सक्छौँ। तर नर्मल्ली हाम्रो डे टु डे लाइफकोमा हुन सक्ने यो पोसिबल भनेको चाहिँ अब बाइक चढ्छौँ, गाडीभन्दा धेरै रिस्क चाहिँ छ बाइकको लागि चाहिँ। बाइकमा चलाउँदा चलाउँदा एक्सिडेन्ट भयो भने यो दिन्छु भन्ने हिसाबमा त्यसो प्रेडिक्सन चाहिँ गर्न मिल्यो क्या है। त्यही भएर मिनिङफुल हुनु पऱ्यो, जे पायो त्यही बेला बोल्नु भएन। Depend on happening or non happening of event, यो त मैले भनिहालेँ। यो भ्यालिड र भोइड हुनको लागि त्यो कन्ट्र्याक्ट हुन्छ हुँदैन त्यो तिमीले डिसाइड गर्नु पऱ्यो, होइन? डिसाइड तिमीले नि गर्ने होइन, फ्युचर इभेन्टले डिसाइड गरिदिन्छ। The event should be uncertain, होइन? म यो क्लास सकेपछि बाहिर जान्छु, it is certain नि होइन? यो म्याम यहाँबाट बाहिर गयो भने तिमीलाई म 10 रुपियाँ दिन्छु भने यिनीहरूले बाजी लगायो कि, त्यो त अभियसली म जान्छु नि, सर्टेन छ नि त्यो त। 40 भएपछि बेलायतमा खुरुको जा, बेलायत त जा भने त हो नि मलाई। अब म यहाँबाट पिटिक्कै त्यहाँ लड्छु भन्ने कुरा चाहिँ अनसर्टेन हो नि त फेरि। म हिँड्दा हिँड्दै लडेँ अरे, लड्यो भने म हाँस्छु, लड्यो भने म तिमीलाई 5 रुपियाँ 10 रुपियाँ ब्याज दिन सक्छु। त्यो चाहिँ के भयो त? म लड्न नि सक्छु, नलड्न नि सक्छु। त्यो चाहिँ के हो? अनसर्टेन हो नि त। अनसर्टेनैमा तिमीले कन्ट्र्याक्ट गर्नु पऱ्यो कि। 40 भएपछि म निस्किन्छु, that is always certain. यसमा कन्ट्र्याक्ट नै हुन्छ। त्यो कन्ट्र्याक्ट नर्मल कन्ट्र्याक्ट भयो, कन्टिन्जेन्ट कन्ट्र्याक्ट चाहिँ हुँदैन। कन्टिन्जेन्ट कन्ट्र्याक्टमा चाहिँ तिमीले भन्न सक्नु परेन कि तिमीले भन्न सक्नु भएन, म त्यहाँबाट हिँड्दा ठेस लाग्छ भन्ने कुरा चाहिँ सर्टेन छैन नि त, होइन? 40मा म निस्किन्छु नि, that is certain, त्यो कन्ट्र्याक्ट कन्टिन्जेन्ट भएन। तर यो म्याम हिँड्दा त्यहाँ ठेस लागेर लड्छ भन्ने हिसाबले कुरा गर्दाखेरि चाहिँ तिम्रो के भयो? त्यो चाहिँ अनसर्टेन भएको बेलामा चाहिँ त्यसलाई वर्ड कन्टिन्जेन्ट राख्न पाइयो भन्नु है। त्यो अनसर्टेन नै हुनु पऱ्यो। And the event is collateral to the contract. त्यो कन्ट्र्याक्टको कोल्याट्रल भनेर चाहिँ के हो? धितो भन्छ हामी, होइन? अब कन्ट्र्याक्टको मेन थिमै तिम्रो के हो? अनसर्टेन। तिमीले म यो गरिदिन्छु फ्युचरमा केही भयो भने भन्ने नै तिम्रो के भयो? धितो जस्तो भयो क्या कन्ट्र्याक्टको। त्यो शब्द नै तिम्रो लागि के भयो? कन्ट्र्याक्टको हुने र नहुने पोसिबिलिटीको एउटा मेन मूल जस्तो भयो है। त्यो चाहिँ the event should not be the mere of the will of promisor. तिम्रो इच्छाले म त्यहाँ लड्छु भने तिम्रो इच्छा हो र? त्यो त माथिको इच्छा होला नि। हामी लड्छौँ भने हामीलाई थाहा हुन्छ र, होइन? त्यही भएर प्रमिसरले चाहिँ म लड्छु, म लडे जस्तो गर्छु, तिमीहरू कन्ट्र्याक्ट गर, अनि म लडे जस्तो गर्छु, तिमीलाई पैसा आउँछ भनेर मैले पहिले गएर भनेँ भने त्यो कन्ट्र्याक्ट हुन्छ त? त्यो त प्लानिङ भइहाल्यो नि, तिमीलाई ठगे जस्तो भइहाल्यो, होइन? त्यही भएर हिँड्दा हिँड्दै केही हुन्छ कि भन्ने कुरा तिमीलाई पनि थाहा हुनु भएन, तिमीलाई पनि थाहा हुनु भएन, दुवैजना कन्ट्र्याक्टको थाहा हुनु भएन। जस्तै अरू केही नभन, त्यहाँ रेस कुदाइरह, घोडाको रेस कुदाइरहेछ, 10वटा घोडामा 10वटा कसले जित्छ भने तिमीलाई थाहा हुन्छ त पहिले? त्यहाँ बेट लगाउँछ नि तिमीले, होइन? हो, अब यो बेट लगाएको कुरा फेरि अर्कैमा आउँछ, पछाडि आउँछ, मैले भन्छु, होइन? भन्नु खोजेको कुन घोडाले जित्छ थाहा छैन, तिमीहरूले बेट लाउँदा म यो रातोवालाको घोडालाई म बेट लाउँछु भन्दाखेरि चाहिँ के भयो? त्यो पनि जित्छ जित्दैन थाहा छैन, बेट मात्रै लगाउनु नि त। अनि तिमीलाई पहिले त्यो ओनरले म रातोलाई नै जिताउँछु, तिमी त्यसमा पैसा लाऊ भन्यो भने त्यो चाहिँ के हुन्छ? प्लानिङ हुन्छ। प्लानिङमा कन्टिन्जेन्ट हुन्न कि फेरि। अब त्यो जिताउँछु भन्ने कुरामा पनि, अब त्यो जिताउने भन्ने कुरा चाहिँ तल पछाडि वागरिङ भन्ने आउँछ। त्यो बेट लाउने कुरा चाहिँ फेरि वागरिङमा पर्छ, कन्टिन्जेन्टमा पर्दैन है। भनेपछि त्यो सर्टेन हुनु भएन, प्रमिसरको will हुनु भएन, पहिले प्लानिङ गरेको हुनु भएन भन्नु खोजेको। अब फ्युचर आयो भने यही भन्ने है, it must be यति, it must be यति भनेर त्यही भन्नु पऱ्यो। एसेन्सियल एलिमेन्टलाई फिचर्सको रूपमा पनि लिऊ। अब रुल्स रिगार्डिङ कन्टिन्जेन्ट, अब यसमा के के छ त, नियमहरू के के छ, के के हुनुपर्छ, के के हुँदैन? पज गर। Rules regarding contingent contract. Rules भने थाहा भइहाल्यो नि, तिमीहरू दुईजनाको सर्टेनिटी हामीलाई थाहा हुनु भएन, अनसर्टेनै हुनु पर्यो, होइन? एकअर्काको इच्छाले हुने होइन यो। त्यही अघि उता भनेको कुरा हो, ह्यापनिङ अफ फ्युचर इभेन्ट, फ्युचरमा हुन्छ या हुँदैन त्यसको हिसाबमा यो कन्ट्र्याक्ट बन्ने भयो। Non happening of future event नहुनलाई जस्तै भुइँचालो आउँदैन भनेर पनि कन्ट्र्याक्ट गर्न सक्ने भयो, भुइँचालो आउँछ भनेर पनि कन्ट्र्याक्ट गर्न सक्ने भयो कि होइन? दुईवटा पक्ष हुन्छ नि त, तिमी एउटाले आउँदैन भन्छ, एउटाले आउँछ भनेर त कन्ट्र्याक्ट गर्ने हुन्छ नि त बेट लाउने हिसाबमा चाहिँ, एउटा जित्छ या जित्दैन भन्ने हिसाबले, होइन? त्यही भएर कोहीले चाहिँ के अरे नआओस् भन्ने हिसाबले पनि कन्ट्र्याक्ट गरिन्छ, नमरोस् भन्ने हिसाबले पनि कन्ट्र्याक्ट गरिन्छ। त्यही भएर पोजिटिभ वेमा मात्रै हुँदैन, नेगेटिभ वेमा पनि हुन्छ भन्नु खोजेको है। Happening of future event on a specified date, date पनि भन्यो भने अब तिमी त्यो घोडा कुदाइरहेछ, आज घोडा कुदिरहेछ, भोलिपल्ट आएर तिमीले बेट लगाएर हुन्छ, त्यो त कुद्ने काम त सकिसक्यो, टाइम सर्टेन त हुनु पऱ्यो नि, होइन? कुदेर भ्याइसक्यो अनि उनीहरूले जित्छ भनेर तिमी आफै पागल जस्तो उ गरेर त भएन नि, कन्ट्र्याक्ट गरेर त भएन नि, त्यो इभेन्टै सकिसक्यो कि। भनेपछि त्योभन्दा अगाडि नै तिमीले के गरिसक्नु पऱ्यो? कन्ट्र्याक्ट गर्छु, जित्यो भने म तिमीलाई 10 लाख दिन्छु भनेर पहिले भनिसक्नु पऱ्यो। अनि जित्ने काम हुन्छ, जित्ने या जित्ने, कसले जित्छ कसले जित्दैन थाहा हुन्न, त्यो भइसकेपछि अनि बल्ल दिने काम सुरु हुन्छ है। Okay, happening of future event on specified date. अब जस्तै मैले भनेँ नि, यो एक वर्षभित्र भुइँचालो आउँछ भने म तिमीलाई 5 लाख दिन्छु भने एक वर्ष मेरो 2083 साल बित्यो, 2083 साल बितेपछि भुइँचालो आएन भने त्यो कन्ट्र्याक्ट कम्प्लिट हुन्छ त? आयो भने दिन्छु भनेको थिएँ नि त, आएन भने त कन्ट्र्याक्ट अटोमेटिकली सक्यो।
भनेपछि त्यो स्पेसिफिक टाइम कति भयो? एक वर्ष हो म्याम। एक वर्षपछि भुइँचालो आएन भने तिमीले 10 लाख दिन नि परेन, भुइँचालो नै आएन, नन ह्यापनिङ भयो। नन ह्यापनिङ भएपछि त्यो कन्ट्र्याक्ट के भएन? भ्यालिड भएन, भोइड भयो। त्यो एक वर्षको टाइम तिमीले तोकेका छौ भने त्यो टाइमभित्रै भइसक्नु पऱ्यो त्यो event. Event linked with the future conduct of a living person, impossible event. अब यही कुरा अघि नै भनिसकेँ मैले, फ्युचर कन्ट्र्याक्ट हुने भइसकेपछि मात्रै कन्ट्र्याक्ट सफल हुन्छ भने उसले। अनि इम्पोसिबल इभेन्ट भनेको हुनै नसक्ने इभेन्ट भने जस्तो अब पृथ्वी नै पल्टिन्छ, हुनै नसक्ने इभेन्ट हो कि पृथ्वी नै पल्टिन्छ, म तँलाई 10 लाख दिन्छु। पृथ्वी कहाँ पल्टिने? पृथ्वी घुमिरहने हो, ग्राभिटी छ त्यहाँ, ग्राभिटीले त्यही उसको अर्बिटमा घुमेर बस्छ, सनलाई कहाँबाट पल्टिने भने क्या? पल्टिने चाहिँ हुँदैन, बरु समुद्रले चाहिँ हामीलाई के गर्न सक्छ? डुबाउन चाहिँ सक्छ। हाम्रो पृथ्वी जानु भनेको चाहिँ समुद्रमा डुब्नु हो हामीहरू। अब हाम्रो पृथ्वीको लेभलको जमिनको सतहभन्दा पानी बढ्यो भने त सकिएको त लाइफ गयो। कहाँ गएर बसेर के स्विमिङ सधैँ गरेर त बाँचिँदैन नि त, होइन? कति वर्षमा स्विमिङ गर्ने? पानीले डुबाइ नै सकेपछि पनि हो। त्यो भयो मात्रै जाने, पल्टिने भन्ने केस चाहिँ हुँदैन। त्यही भएर इम्पोसिबल इभेन्टमा कन्ट्र्याक्ट हुन्न भन्नु खोजेको है। ओके, नेक्स्ट जाऊ। अब यो डिफ्रेन्स चाहिँ अब एक्जाम आउँछ आउँदैन, it's not sure. अब पहिला पहिला आज एकचोटि हेर्नुपर्ने छ यो, होइन? नआए पनि तिमीले यसको मेन थिम बुझ्यो भने त लेख्न त सक्ने भयो नि, होइन? त्यो भएर मैले यसमा चाहिँ यो हाल्दैछु। वागरिङ कन्ट्र्याक्ट भने चाहिँ बेट, मैले भने नि अघिको त्यो हर्स घोडा कुदाउने कन्ट्र्याक्ट चाहिँ वागरिङमा पर्छ, वागरिङ। अब यो वागरिङमा चाहिँ बेट लाउने भन्ने शब्द आयो कि तिमीले वागरिङ बुझ्नु पऱ्यो। अब मैले यो वासिङ मेसिन बिग्रिन्छ भन्ने चाहिँ बनाइदिन्छु भनेको बेट लगाएन नि त मैले, ग्यारेन्टी मात्रै दियो, बिग्रिन्छ भन्ने ग्यारेन्टी छैन। अब त्यत्रो सामान मैले उत्पादन गरेको मध्येमा एक दुईवटा त डिफेक्ट पिस त आइहाल्छ नि। डिफेक्ट पिस हामीलाई नै पऱ्यो भने म जान्छु नि त रिप्लेस गर्न अथवा बनाउनलाई। त्यो त बेट होइन नि, तेरो बिग्रिन्छ बिग्रिन्छ, म त बिग्रियो भने त 10 लाख दिन्छु भनेको स्योर त छैन नि त बिग्रिने केस, होइन? हो, बेट भनेर चाहिँ यो घोडा जित्छ जित्छ भन्ने हिसाबमा लगाएको बेट चाहिँ वागरिङ भयो क्या, बुझ्छ? त्यही भएर वागरिङ र कन्टिन्जेन्ट चाहिँ अब त्यो गेमहरू गर्ने बेला हुन्छ नि, क्रिकेटहरू खेल्ने बेला पुरै बेट नै लगाएर हुन्छ नि है। फ्युचर त्यहाँ इभेन्ट त हुन्छ हुन्छ स्योर एन्ड सर्ट, मान्छे चाहिँ मर्छ कि मर्दैन भने त स्योर हुँदैन नि त, नमर्न सक्छ नि। डक्टरले 6 महिना तिम्रो लाइफ 6 महिना मात्रै हो भनेर पठाएको मान्छे 6 वर्ष बाँचे पनि छ नि, त्यो त अनसर्टेन नै भयो नि। तर त्यो खेलेको केसमा त एउटा एउटा पार्टीले जित्छ जित्छ, स्योर छ नि त्यो त, हो स्योर छ नि त्यो त स्योर, एउटा एउटा जित्छ जित्छ, तर एउटा मान्छे मर्छ कि मर्दैन भन्ने त्यो डिसाइड चाहिँ हुँदैन नि त। स्योर जित्न त कसैले कसैले जित्छ। अब त्यो बेट लाउने केस चाहिँ जित्न त जित्ने, कसले जित्ने भनेर मैले बेट लगाएको, फ्युचर इभेन्ट त स्योर एन्ड सर्टेन नै हुन्छ हुन्छ, मान्छे मर्छ कि मर्दैन त्यो त स्योर हुनु, जित्न त जित्ने केस हुन्छ। अब दुइटा उसले एले जित्छ, उसले बीले जित्छ भने चाहिँ एले जित्यो भने यसले पैसा पायो, बीले जित्यो उसले पैसा, कन्ट्र्याक्ट त कम्प्लिट हुन्छ हुन्छ नि। वागरिङमा कन्ट्र्याक्ट कम्प्लिटै हुन्छ दुइटै पार्टीमा, एउटा त पक्का नजितिकन त्यो कन्ट्र्याक्टै सकिन्न नि, तिम्रो लास्टमा त त्यो के हुन्छ पेनाल्टीसम्म हालेर भए पनि जसरी जिताएर छोड्छ नि, त्यो त स्योर एन्ड सर्टै हो। अब एले जित्छ कि बीले जित्छ भन्ने लाएर बेट लाउने हिसाबमा चाहिँ वागरिङ भयो। तर हामी मऱ्यो भने चाहिँ पैसा दिन्छु भनेको केस त मर्छ कि मर्दैन के थाहा, कन्ट्र्याक्ट कम्प्लिट नहुने चान्सेस पनि हाई छ त, भोइड हुने चान्सेस। वागरिङमा भोइड हुँदैन, उसमा चाहिँ भोइड हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो है। अब यसको डेफिनेसनहरू छ, पढ। मेन चाहिँ वागरिङको नोट सार्ने बेलामा त्यहाँ ब्राकेटमा बेट लेखिदियो, बेटमा कन्ट्र्याक्ट कम्प्लिट हुन्छ भन्ने हिसाबले है। ओके, अनि त्यहाँदेखि लास्टमा चाहिँ म्यान्डेटरी, नन म्यान्डेटरी। अब यसमा चाहिँ तिम्रो म्यान्डेटरी फलो गर्नुपर्छ भनेको छ, भ्यालिडिटी, भोइड एन्ड भ्यालिड। अनि यस्तो छ, बेट लागेकोमा चाहिँ सरकारले चाहिँ उ दिएको छैन कि भ्यालिडिटी राखेन। बेट लाग्ने भनेको चाहिँ ग्याम्बलिङ भन्छ है, कन्ट्र्याक्ट स्योर हुन्छ तर ग्याम्बलिङ गर्न पाइँदैन भनेर, स्मग्लिङ गरे जस्तो भन्ने हुन्छ। र हर्स कुदेकोमा त्यसरी बेट लाउन पाइँदैन भनेर जस्ट एज अ नेसनले चाहिँ तिमीहरूलाई अलाउ गरेको छैन क्या। तिमीले भित्र कोठामा बसेर गर्ने गर्ने हो, तर बाहिर तिमीले यो बेट लाएर मैले पैसा जितेँ भन्ने हिसाबले देखाउन मिल्दैन। त्यो उनीहरूलाई भोइड चाहिँ भने हो, कन्ट्र्याक्ट त स्योर कम्प्लिट चाहिँ हुन्छ, भोइड हुन्छ। अब भ्यालिड चाहिँ यो चाहिँ अब तिम्रो सामान बिग्रियो भने बनाइदिन्छु भनेको भ्यालिड केस त हो नि, होइन? अनि बिग्रेन भने भोइड, यसमा चाहिँ भ्यालिड हुने चान्सेस हाई छ। अनि उता चाहिँ वागरिङको चाहिँ तिम्रो कन्ट्र्याक्ट कम्प्लिट हुनको लागि चाहिँ तिमी आफू आफू बिचमा गएर डिसाइड गर्ने मात्रै हो, तिमीहरू दुईजना कन्ट्र्याक्ट कम्प्लिट चाहिँ गर्न सक्छ, तर सरकारले चाहिँ मान्यता दिँदैन यसले वागरिङलाई चाहिँ। यसमा यो कहिले डिफ्रेन्स आयो भने चाहिँ भनेर लेख्दा हो, नआउने चान्सेस हाई छ। यो च्याप्टरै सर्ट हो, खासै त्यही 5 मार्क्सको नोट बन्यो भने मात्रै हो, त्यो लङमा चाहिँ आउँदैन यो आयो भने है त। ल, ओके, thank.